ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ आज ज्येष्ठ नागरिक पार्कमा यहाँको खन्ने कामहरू यसरी भइरहेको छ। यहाँ पारी पनि हाम्रो सर एकजना हुनुहुन्छ। ल हुनुहुन्छ। यहाँ छुट्टा छुट्टै काम हुँदो रहेछ नि आमा। तपाईँ यता हुनुहुन्छ, कोही छु यहाँनिर। ल है।
झाडु आमा हामी चारजना, यता बुवा छ एकजना, पाँचजना, छजना, सात आठजना जस्तो छ।
ए, यो झाडु खाल्ने चाहिँ तपाईँहरूलाई कमजोर भनेर त होइन नि दिनुभएको?
कमजोर भनेर त होइन, आज अलिक काम पनि छैन कि त्यही भएर हो। खासमा चाहिँ आज पानी पर्यो धेरै, अनि यो।
हजुर।
कति वर्ष, 12-15 वर्ष, 14 वर्ष, 9-10 वर्ष म आलु बोकेर आउँथेँ।
ए आलु बोकेर।
आलु बोकेर नुन यहाँ बेचेर यहाँ बोक्नु हुँदैन थियो।
ए कहाँबाट आउनुहुन्थ्यो? भोजपुरबाट?
धनकुटाबाट, धनकुटाबाट, भोजपुर, धनकुटा, तेह्रथुम सबै यहीँ त आउँथे त, खुचुरे खुचुरे त आउँथ्यो नुन बोक्नुलाई त्यतिखेर।
ए धनकुटाबाट। धनकुटा कहाँ? ए सबै नुन, खुस्रे नुन बोक्नलाई, नुन बोकेर तपाईँहरू लानुहुन्थ्यो।
नुन।
कति दिनमा पुग्नुहुन्थ्यो तपाईँ?
साढे 7को दशाले भेटिराखेको छ, उनीहरू आफै त्यसो भन्दै मरी पनि जान्छ। अनि एकदम उनीहरूको कामै भ्रष्ट भएर जान्छ, उनीहरूको कामै भ्रष्ट भएर जान्छ।
है, तपाईँ जतिको एउटा पाको उमेरले जसरी अहिले मेयर साहबलाई प्रशंसा गरिराख्नु भएको छ नि, ठिक हुनुहुन्छ।
हजुर।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आइसकेको छु भने ज्येष्ठ नागरिक पार्कमा चाहिँ कस्तो काम भइरहेको छ अथवा कस्तो भयो होला, के के कामहरू भइरहेको छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउनको लागि चाहिँ म यहाँनिर आएको छु भने यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। आज चाहिँ श्रमदान भइरहेको छ भने यहाँनिर बाटो चाहिँ यहाँ बाटोमा यहाँनिर बालुवा लाएर चाहिँ धमाधम चाहिँ यहाँनिर सम्याउने कामहरू भइरहेको छ भने यहाँनिर चाहिँ हाम्रो श्रमदाता दिदीबहिनीहरूले चाहिँ बालुवा ओसारिराख्नु भएको छ डोकोमा हो भने यहाँनिर हाम्रो सरहरूले चाहिँ यहाँनिर खन्ने कामहरू गरिरहनु भएको छ। म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर यसरी काम भइरहेको छ। ल खन्ने कामहरू यसरी भइरहेको छ। यहाँ पारी पनि हाम्रो सर एकजना हुनुहुन्छ। ल यसरी चाहिँ उहाँहरू डोकोमा ओसार्दै हुनुहुन्छ। ल यहाँनिर चाहिँ यसरी वाल लाउने कामहरू पनि गरिरहनु भएको छ हाम्रो सरहरूले। ल हाम्रो दिल्ली भाइहरू छ, हाम्रो यहाँनिर राजेश सरहरू चाहिँ हुनुहुन्छ। यसरी उहाँहरू काम गर्दै हुनुहुन्छ। उहाँहरूको डिपार्ट भनेको यहाँ वाल लाउने काम रहेछ। ल यहाँनिर छुट्टा छुट्टै आफ्नो आफ्नो डिपार्टमा चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। ल यसरी चाहिँ डोकोमा बालुवा ओसार्दै हुनुहुन्छ हाम्रो दिदीहरूले। धमाधम ओसार्ने कामहरू भइरहेको छ। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ आज ज्येष्ठ नागरिक पार्कमा यहाँको सम्पूर्ण कामहरू श्रमदाताहरूले गरिरहेको कामहरू देखाइरहेको छु भने यहाँनिर चाहिँ तपाईँको सिमसाग पनि देख्न सकिन्छ। यहाँनिर हेर्नुहोस् त, यो एरियामा चाहिँ सिमसाग असाध्यै राम्रो सिमसाग चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, मजाले पलाएको रहेछ। यहाँ सिमसाग नै सिमसाग छ। यहाँनिर हेर्नुहोस्, म तपाईँहरूलाई नजिक गएर पनि देखाउँछु। ल हेर्नुहोस् त सिमसाग, ल यसरी छ यहाँनिर सिमसाग। ल हेर्नुहोस् है, यहाँनिर माथि त झन् के यहाँनिर लालामा पनि देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस्, यो एरियामा चाहिँ तपाईँको सिमसाग लगाइएको रहेछ, यहाँनिर लगाएको रहेछ होइन। यहाँनिर देख्न सक्छौँ। हेर्नुहोस् त, यहाँनिर आमामा यति दामीसँगले सिमसाग यहाँनिर हेर्नुहोस् त, अर्ग्यानिक सिमसाग पनि यो ज्येष्ठ नागरिक पार्क बन्दै गरेको ठाउँमा चाहिँ यहाँनिर सिमसाग लाउनु भएको रहेछ। यो चाहिँ सायद यहाँनिर माथि दोकान को हुनसक्छ होइन। दोकानमा चाहिँ नि हुनुहुने हाम्रो साउनीहरूले रोपेको हुनसक्छ, किनभने यसकै वरिपरि छ। हेर्नुहोस् त, असाध्यै राम्रो छ यहाँनिर, गजब छ। तपाईँको यतातिर पनि छ, निकै एरियामा चाहिँ तपाईँको सिमसाग पनि लगाइएको रहेछ यहाँनिर। ल हेर्नुहोस्, यति मजाको छ अर्ग्यानिक, मजाले यो चाहिँ भुटेर खाँदाखेरि होइन यस्तो दामी हुन्छ होला यो। ल हेर्नुहोस्, ल हाम्रो यहाँनिर हाम्रो आमा हुनुहुन्छ, उहाँ एक्लै काम गर्दै हुनुहुन्छ, यहाँनिर झारहरू उखाल्दै हुनुहुन्छ। यहाँ छुट्टा छुट्टै काम हुँदो रहेछ नि आमा।
छुट्टा छुट्टा छुट्टै छुट्टै।
तपाईँ यता हुनुहुन्छ, कोही उता ढुङ्गामा, कोही खन्नेमा, कोही बालुवा ओसार्ने, कोही तल निकाल्नेमा होइन।
हजुर हजुर। ए
तपाईँको चाहिँ यहाँनिर झार उखाल्नेमा परेछ।
झार उख्ने यहाँ सब सफा।
हजुर, अलि पानीले पो अलि डिस्टर्ब गर्यो होला अघि अघि।
हजुर, पानीले डिस्टर्ब गर्यो। अब बर्खामा त्यस्तै हो नि।
हजुर, सुठुनी पनि रहेछ त यहाँ त।
सुटनी रोपेको
ए रोप्नु भएको पो यो, आमामा निकै माथिसम्मै पो रहेछ त। ल मजाले पो पलाएको पनि रहेछ यो। ल यहाँनिर हेर्नुहोस्, यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो आदरणीय
ज्येष्ठ नागरिक गाई हो, म पनि ज्येष्ठ नागरिकै हो। 72 वर्षको मान्छे,
जे तपाईँ पनि ज्येष्ठ नागरिकै हो होइन तपाईँ?
72बाट उकालो लागेको मान्छे।
ए लु, आफ्नै पार्क पो बन्दै रहेछ, बनाउँदै हुनुहुन्छ तपाईँहरू।
आफ्नै आफ्नो मैले अस्ति नै भनेको छु त, मै बनाउने मै बस्ने, बुढा पनि छ, बुढालाई पनि ल्याउने।
ए हजुर हजुर, ल भनेपछि झन् मनैबाट पो झन् काम गर्दै हुनुहुँदो रहेछ आफ्नै लागि भन्दै होइन।
हजुर हजुर, आफ्नै लागि।
ओहो, यो त सौभाग्यले मात्रै पाउँछ नि आमा यो त होइन।
हजुर हजुर हजुर,
कतिले इच्छा गर्दा पनि अब पाउँदैन, तर हामी धरानेवासीले त अब आफै बनाउनु पनि पाइयो, आफै बस्न पनि पाइयो होइन।
पाउँदै आफै बस्नु पनि पाउँछ, मनोरञ्जन भइबसेछु।
यहाँनिर हजुर
कहाँ जाउँ यसो मन बिग्रिएको बेलामा।
हजुर, यहाँ
अब अहिलेको स्थिति त्यस्तै हो। अब घरमा नाति नातिनी आफ्नो आफ्नै धुनमा हुन्छन् मोबाइलमा।
हजुर हुन्छन्, हजुर
अब बुढापाकालाई बुढापाकासँग बात मार्ने कोही हुँदैनन्।
हजुर, गफसफ गर्नु मन लाग्छ होइन।
गर्ने गफसफ गर्नु मन लाग्छ, आउँछ यहाँ साथीसँग आउँछ, ए अरू पनि आउनुहुन्छ, हामी अनि गफ गर्ने।
यहाँ त विभिन्न ठाउँको विभिन्न भनौँ न होइन, यो धरान विभिन्न वार्डको हुन्छ।
जिल्लातिर पनि आउला, धरानको मात्रै नभएर अरू अरूको नि आउला, अनि ए बात मार्दै बस्ने ठाउँ।
हजुर, थरी थरीका मान्छेहरूसँग भेट हुन्छ होइन, गफसफ हुन्छ, केही सिकिन्छ, केही सिकाइन्छ होइन।
हजुर, दुःख सुखको बात के सिकाइन्छ, के जानिन्छ, के जनाउँछ।
हजुर, ओहो साह्रै राम्रो पो हुने भयो त।
हजुर, राम्रो भाग्यमानी आमामा।
हामी धरानी साह्रै नै हामी भाग्यमानी छौँ, हामीले साँच्चैकै राम्रो मेयरलाई नै जिताएको रहेछौँ हो होइन।
हजुर, हाम्रो त आमै भगवान् यस्तो हुन्छ भनेर कसले नै सोचेको थिएन।
सपनामा नि सोचेको थिएन त मान्छेले होइन, यसरी पार्कहरू बन्छ भनेर।
यस्तो पार्कहरू बन्छ, यस्तो खरे खोलाहरू, यस्तो झार जङ्गलहरू यस्तो राम्रो बन्छ भनेर त कसले कसो सपनामा पनि थिएन।
हजुर थिएन हो।
त्यस्तो बनाउनु पाएको छौँ हामीले, अवसर पाएको छौँ।
हजुर हो,
सबै दिदीबहिनीले भात खायो, आयो, बस्यो, काम गऱ्यो, के यसो कत्रो कुत्रो गऱ्यो, हिँड्यो, हामीलाई सुखै छ नि अहिलेसम्म, खुसी नै छौँ नि हामी।
हजुर हजुर हजुर,
कसैले आएर यहाँ गर भनेर कर लगाएको होइन, आफ्नो खुसीले आयौँ, आफ्नो खुसीले आयौँ, आफ्नो खुसीले गर्दैछौँ।
छैन, आफै खुसी होइन। यो ठाउँमा आमा सिमसाग पनि हुँदो रहेछ नि।
अब सिमसाग हुन्छ त यहाँ,
ओहो, यो ठाउँमा त हेर्नुहोस् त, यो कस्तो राम्रो पो छ त यहाँ त, अर्ग्यानिक हो होइन।
अन्त अर्ग्यानिक सिमसाग।
यहाँ केही पनि तपाईँको नहालेको होला मलहरू ऊहरू होइन, विषादीहरू, यस्तो राम्रो छ नि। पर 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 भुटेर खाँदा यो सुटुनी त खुब मिठो हुन्छ नि पछि यो उसिनेर खाँदा।
हजुर, मिठो हुन्छ नि नानी। यसो खानुहुन्छ नि त कहिलेकाहीँ, त्यस्तो बुढाबुढी खान्छ।
ल यस हजुर यस्तो छ। ल यहाँनिर यसरी काम हुँदैछ। ल है हजुर, ल काम गर्दै हुनुहुन्छ।
हुन्छ नानी, धन्यवाद।
ल यहाँनिर हाम्रो आदरणीय हाम्रो आमा हुनुहुन्छ, उहाँले आफै बनाउने आफै पछि यहाँनिर आउने भन्ने कुरा गर्नुभएको छ भने यहाँ तल निकै भिड देखिरहेको छु। श्रमदाताहरू के कसो गर्दै हुनुहुन्छ म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यहाँ तल निकै नै यहाँ खन्ने काम गरिरहेको रहेछ। यहाँनिर सङ्ख्यात्मक हिसाबले पनि धेरै छन्। रमाउँदै हाँस्दै खेल्दै यहाँनिर काम हुँदै रहेछ। हाँसो मिठो यहाँनिर। ल है, ल यो ग्रुपमा चाहिँ एकदम रमाइलो भइरहेको रहेछ। ल हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर हाम्रो सर खन्ने काम, ढुङ्गा निकाल्ने काम गर्दै हुनुहुन्छ भने यहाँ अरूले पनि खनिरहेका छन्, ढुङ्गाहरू निकालिरहेका छन्। एकदम रमाइलो तरिकाले काम गरिरहनु भएको छ। ल हेर्नुहोस् त, आमामामा जताततै तपाईँको कामै काम भइरहेको छ। ल गजबले काम भइरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर यसरी खन्दै ढुङ्गाहरू निकाल्नु भएको छ भने यहाँनिर हाम्रो ल ढुङ्गाहरू यसरी निकालिरहनु भएको छ गजबले हो भने यतातिर अर्कै छुट्टै फेरि काम भइरहेको छ यहाँनिर। ओहो ल ल यहाँनिर यसरी छ। यहाँनिर फेरि अर्को आमा हुनुहुन्छ यहाँ।
भइसक्यो है।
हजुर, त्यहाँदेखि
ल
दसैँ मानेर आउँदा त झनै झार पला हुन्छ होला।
दसैँ मानेर आउँदा त फेरि पहिलेको जस्तै हरियो हुन्छ होला जस्तो छ।
ल
ल
र नि यसो बेला बेलामा आएर यसो बदली गर्नुपर्छ, यसो अलिअलि केलाइ पुलाइ गरेर राख्नुपर्छ जङ्गलसँग।
पर्छ पर्छ। हाम्रो गोपाल सरले तपाईँहरूलाई ठाउँ ठाउँमा काम चाहिँ कति मजाले अराउनु भएको
होइन, उहाँले एकदम राम्रो तरिकाले काम बाँडेर दिनुभएको छ एकदमै।
है? अहिले कोही पनि फुर्सदमा हुनुहुन्न होला।
हुनुहुन्न, किनभने आफ्नो आफ्नो त्यति गाह्रो छैन काम छैन, आफ्नो आफ्नो टिममा यसो चार पाँचजना चार पाँचजना टिम बनाएर दिनुभएको छ, 7 जना 9 जना।
गाह्रो छैन काम? ए झाडु खाल्ने चाहिँ कतिजनालाई दिनुभएको?
हामी झाडु खन्ने खै आमा हामी 4 जना, यता बुवा छ 1 जना, 5 जना, 6 जना, 7 8 जना जस्तो छ।
ए यो झाडु खाल्ने चाहिँ तपाईँहरूलाई कमजोर भनेर त होइन नि दिनुभएको?
कमजोर भनेर त होइन, आज अहिले काम पनि छैन कि त्यही भएर हो। खासमा चाहिँ आज पानी पर्यो धेरै, अनि यो पानीले गर्दाखेरि अब समय त बिताउनै पर्यो।
हो हो
यसो अब झार उखेलेर भए पनि अब आजको समय चाहिँ निम्त्याउनु पर्यो।
हो। अनि अर्को कुरा चाहिँ दिदी, पञ्चमाई दिदी, यहाँनिर कसले कति घन्टा धेरै घन्टा काम गर्ने भन्ने कुरा हो।
हजुर,
यहाँ प्रतिस्पर्धा होडबाजी पनि रहेछ नि त यहाँ, होइन?
खै त्यो त मलाई थाहा भएन बुवा, थाहा छैन।
थाहा छैन? होइन, देशको लागि कसले बढी काम गर्ने भन्ने
होइन, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो है।
हो।
जसले जति घन्टा खट्नु सक्नुहुन्छ उसले जति त्यति नै घन्टा खटेर गर्नुहुन्छ।
खुसी है।
ल यहाँनिर हाम्रो बुवाले उखाल्दै हुनुहुन्छ। बुवा हजुर नमस्कार है, आरामै हुनुहुन्छ हजुर? ल काम छुट्टा छुट्टै काम गर्दै हुनुहुन्छ है। के गर्ने अब, आफ्नो आफ्नो ठाउँ होइन, आफ्नो लागि यसरी गर्नु पाउनु भनेको त खुसीको कुरा नि होइन।
आफ्नो लागि खुसीको कुरा हो।
आफै बस्ने यहाँ आफै बनाउनु पाइरहेको होइन।
हो हो, यो ठाउँ,
हजुर
यो पुसुरे भन्ने ठाउँ, पुसुरे धरानको पुसुरे, हामीहरू सानो याद आयो।
हजुर
किन भन्नुहुन्छ भने पहिला पुसुरे पुरानो हामीहरू यस्तो केटाकेटी हुँदाखेरि
हजुर हजुर।
कति वर्ष, 12-15 वर्ष, 14 वर्ष, 9-10 वर्ष म आलु बोकेर आउँथेँ।
ए आलु बोकेर।
आलु बोकेर नुन यहाँ बेचेर यहाँ बोक्नु हुँदैन थियो।
ए कहाँबाट आउनुहुन्थ्यो? भोजपुरबाट?
धनकुटाबाट,
ए धनकुटाबाट। धनकुटा कहाँ?
भोजपुर, धनकुटा, तेह्रथुम सबै यहीँ त आउँथे नि त।
ए सबै नुन, फुस्रे नुन बोक्नलाई, नुन बोकेर तपाईँहरू लानुहुन्थ्यो।
खुचुरे त आउँथ्यो नुन बोक्नुलाई त्यतिखेर। नुन
कति दिनमा पुग्नुहुन्थ्यो तपाईँहरू धनकुटा?
त्यहाँदेखि सुन्ने, अनि यहाँ आएर यहाँ त बहुत त्यतिखेर विकास थियो, विकास एकदम विकास थियो।
हजुर
यहाँ मान्छे एकदम बरु तल बजारमा थिएन अघि, यहाँ त सबै मानिस हुन्थ्यो।
हजुर
नुन भोजपुर, तेह्रथुम, चैनपुरको मान्छे यहीँ आउँथ्यो।
हजुर। ए सबै।
अनि यहाँ नुन बेचेर
आमा नमस्ते, कहाँबाट आउनुभयो?
नुन लिएर त्यहाँदेखि फेरि सालभरि चिउरीबास गएर बस्नु पर्थ्यो।
ए
अनि यहाँ बस्यो भने औलो लाग्छ भन्थ्यो।
ए पहिला त औलोको एकदम ठुलो थियो नि त होइन?
औलो लाग्छ भन्थ्यो।
धरान बस्नु पर्यो भने औलोले गर्दा मान्छेहरू बस्नु सकेन।
ल औलोले गर्दा बस्नु हुँदैन थियो। अनि हामीहरूले मैले पहिलाको त यहाँ सुरुमा
हजुर
यो संस्कृति पार्क बन्दै गर्दाखेरि, भर्खर सुरुमा बन्दै गर्दाखेरि
हजुर
यसरी नै म त यता खाली खुट्टामा, म पहिला त हिँडेकै बाटो हो।
ए अँ,
यो पैदल यात्रा।
पैदल यात्रा।
सागुरीदेखि चिउरीबास हुँदै यहाँ खुचुरे आयो, नुन बेच्यो, ए आलु बेच्यो, त्यहाँदेखि नुन चाट्यो, नुन लिएर गयो।
ए नुन किनेर फेरि गयो। त्यो बेलामा कसरी केजीको थियो याद छ तपाईँलाई?
फेरि थाहा छैन त्यति
त्यो बेलामा त केजी भन्दा पनि बोरा होला होइन?
बोरा सस्तो थियो, सस्तो थियो।
होइन? हजुर
अनि अहिले आएर यो खुचुरे चाहिँ एकदमै विकास भएन, त्यो भएन, अब विकास हुन्छ।
हजुर। त्यो बेलामा तपाईँहरू यहाँ बस्नुभएको भए होइन, औलोले गर्दाखेरि सबै डराउने, बस्नै सकेन होइन?
औले गर्दाखेरि डराउ बस्नु सक्दैन थियो, अनि उतै जान्थ्यो, बस्थ्यो।
त्यस्तो डर थियो है बस्नु यहाँनिर आउनु त डर थिएन होला, बस्नु चाहिँ डर थियो।
त्यस्तो डर, बस्नु डर थियो, बस्नु डर थियो, बस्नु पनि हुँदैन थियो। औलो लागेपछि के अनि
केही उपचार हुँदैन थियो।
उपचार त हुँदैन थियो।
त्यस्तो है।
कालो ज्वरो भन्थ्यो, के भन्थ्यो, अनि त्यस्तो हुन्थ्यो।
हजुर
अनि त्यस्तो थियो त्यतिखेरको समयमा है। अहिले आएर ठुलो विकास भयो। अहिले यो बाटो अब पुरानै बाटो हो हाम्रो।
हजुर। त्यो सुकेनास के के भन्ने पनि रोग लाग्थ्यो नि पहिला पहिला होइन?
सुकेनाथ भन्ने त त्यही ऊ होला, टिबी सिबी, टिबी सुकेनाथ भन्थ्यो।
टिबी, त्यो रोगलाई सुकेनास खनि के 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 भन्थ्यो नि पहिला।
सुकेनाथ हो।
हजुर
अनि त्यस्तो थियो कि अहिले त धेरै हाम्रो यो देश त कहाँदेखि कहाँ पुगिसक्ने, संसार कहाँदेखि कहाँ पुगिसक्यो, हाम्रो त यो देश त के हो, कहिले पनि ऊ भएन, कहिल्यै पनि के अरे उँभो लागेन।
हजुर। उँभो लागेन है।
यो
तपाईँहरू पहिला यहाँनिर 15-16 वर्षको उमेरमा यहाँनिर आलु बेचेर नुन बोकेर यसरी लानुहुन्थ्यो होइन?
लानु
त्यो बेला र अहिलेमा अलिअलि मात्रै होला फरक, नत्र छैन।
त्यही हो,
त्यति धेरै विकास भएको छैन नि होइन?
त्यही हो। हामीहरू त आजैसम्म दुःखै छ, दुःखै छ, खै केही के अरे सुख भोग्नै पाएको छैन।
दुःखै छ अहिलेसम्म होइन? हजुर। सुख भनेको के हो, कुन चरीको नाम हो होइन?
सुख भनेको के भन्छ, नेताहरूको मात्रै छ, हामीहरूको सुख जनता छैन, केही छैन।
नेताहरूको मात्रै, जनताको लागि पहिला अहिले केही फरक छैन होइन?
केही।
तपाईँको नाम भनिदिनुहोस् न।
रामबाबु तामाङ, यहीँ धरान सोह्र, धरान सोह्र।
घर कहाँनिर यहाँ? धरान सोह्रमा। ए हजुर, हस्, धन्यवाद।
ल।
पनि देख्छु, विपनामा पनि देख्छु,
साम्पाङलाई उहाँलाई,
भगवान् कहाँ छ त्यो पनि देख्छु।
तर हर्क साम्पाङ राम्रो छैनन् पनि भन्छन्
भन्छ मान्छेले, मान्छेले कैयौँ भन्छ, यो खेरो गएको मान्छे हो भन्छ। तर ऊ 7.5को दशाले भेटिराखेको छ, उनीहरू आफै त्यसो भन्दै मरी पनि जान्छ। एकदम उनीहरूको कामै भ्रष्ट भएर जान्छ, उनीहरूको कामै भ्रष्ट भएर जान्छ।
है। तपाईँ जतिको एउटा पाको उमेरले जसरी अहिले मेयर साहबलाई प्रशंसा गरिराख्नु भएको छ नि, ठिक हुनुहुन्छ उहाँ भनेर भनिराख्दाखेरि
हजुर, धेरै राम्रो हुने थियो। यो काठमाडौँमा यत्रो गन्डागोल हुने थिएन, गन्डागोल हुने थिएन। 2 वर्ष 3 वर्ष जति उहाँ मेयर साहब जानुभयो, कति बिन्ती पत्र, कति लेखालेखी गर्यो, कति आउनु जानु गर्यो, कसैले हेर्न टेर। मन खोजे धन, सुतर खोजे सिंहासन। सिंहासनमा पुगिसकेपछि त हेर्न टेर। अनि ऊ आफू उनीहरूले बस गरेन, आफ्नो आफ्नो भस्म भयो नि। कति उनीहरूको रुपियाँ पैसा चलाउनु पर्यो, कति खेरो फाल्नु पर्यो होइन।
पर्यो नि पैसा, अहिले पनि पैसा जल्दैछ।
जल्दैछ।
त्यति धेरै पैसा त हाम्रा नेताहरूले राखेका रहेछन् घरमा। जनता भोकभोकै छ, सिटामल खान नपाएर जनता भोक मरिराखेका छन् बिरामीले, तर नेताको घरमा खरबौँ खरबौँ पैसा चाहिँ रहेछ।
अनि हो त जलिराखेको छ।
हेर्नुहोस् त,
त्यो उनीहरूले पहिला स्वीकार गरेको भए त केही हुने थिएन।
हजुर,
अब स्वीकार गरेन, स्वीकार नगर्दाखेरि उनीहरू आफै भस्म हुन्छ। अझै पनि कति भस्म हुन्छ। अब त यो जनता राइती यो सङ्ख्याले नै दिँदैन। अब त मान्छेलाई मन्त्रीमण्डल राजा उठ्नु दिँदैन,
भ्रष्ट हुन दिँदैन, भ्रष्ट हुन दिँदैन।
दिँदैन।
अब जनता सचेत भए, जान्ने बुझ्ने भए।
भयो भयो।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ काम धमाधम ज्येष्ठ नागरिकमा चाहिँ भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर बालुवा यसरी डोकोमा ओसारिरहनु भएको छ भने लगाइदिनेहरू पनि हाम्रो सरहरू यहाँ तल हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी रमाइलो तरिकाले यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, गजबले काम भइरहेको छ। ल यहाँनिर यसरी खतरासँगले काम भइरहेको छ। ल ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम छुट्टा छुट्टै आफ्नो डिपार्टको काम चाहिँ गरिरहनु भएको छ। ल यहाँनिर झार उखाल्ने डिपार्टमेन्ट छ भने कोही डोकोमा बालुवा ओसारिरहेका छन्। यहाँ हामी देख्न सक्छौँ अत्यन्तै राम्रो ऐतिहासिक कामहरू यसरी भइरहेको छ। ल हेर्नुहोस्, गजबले